नमस्ते सम्पूर्णलाई। आज म चाहिँ यो कक्षा 11 नभएर 11, 12, 10 सम्पूर्णलाई काम लाग्ने एकदमै महत्त्वपूर्ण विषय, जान्नै पर्ने विषय हो र यसबाट चाहिँ हामीले कम्तीमा पनि सबै क्वेसन गरेर 5 अथवा 10 मार्क्स चाहिँ प्राप्त गर्न सक्छौँ आजको भिडियोबाट। आजको भिडियो सुरुदेखि अन्त्यसम्म हेरिहाल्नुभयो भने चाहिँ आजको भिडियोबाट हजुरहरूले 5 अथवा 10 मार्क्स चाहिँ सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। भने यो विषय के हो भन्ने कुरा त हजुरहरूलाई थाहा भइसकेको छ कि खर्च सङ्केत नम्बर अर्थात् खर्चका शीर्षकहरू हुन्छन्, जुन हाम्रा बुकमा थुप्रै खर्चका शीर्षकहरू दिएको छ। ती खर्चका शीर्षकहरूबाट चाहिँ महत्त्वपूर्ण खर्चका शीर्षकको चाहिँ सङ्केत नम्बर, जुन हाम्रो सङ्केत नम्बर दिएको छ, यो सङ्केत नम्बर चाहिँ धेरैले जान्नुहुन्न कि, तर यो एकदमै मैले आज चाहिँ एउटा कथाको शैलीमा यो सङ्केत नम्बर लिएर आएको छु। र यो आजबाट चाहिँ यो जुन खर्च शीर्षक अर्थात् बजेट खर्च शीर्षकको चाहिँ सङ्केत नम्बरको बारेमा सबैजना क्लियर हुनु पर्यो। र मैले चाहिँ यहाँ तीनवटा चरण बनाएको छु, त्यसै अनुसार जाउँ र भिडियो चाहिँ अगाडि गरौँ है नि त। यो चाहिँ अब पहिलो चरण मात्र बुझ्नु होला, तर कथा चाहिँ एउटा सिङ्गो कथा हो। अब मैले चाहिँ एउटा नियम अनुसार भन्छु, त्यसैले चाहिँ एकदमै सजिलो तरिकाबाट बुझिन्छ है त। ल, सर्वप्रथम अब पहिलो चरणमा जाउँ। पहिलो चरणमा एउटा कुनै पनि कर्मचारी के गर्छ भन्दा, कुनै पनि कर्मचारी जब उसको चाहिँ एक महिना हुन्छ, त्यसले चाहिँ के गर्छ, तलब प्राप्त गर्छ। कर्मचारीको पारिश्रमिक अर्थात् तलब कर्मचारीले प्राप्त गर्ने भनेको कर्मचारीको पारिश्रमिक हो। कर्मचारीको पारिश्रमिक अर्थात् कर्मचारीको तलब कतनाबाट सुरु हुन्छ भन्दा 21,111 हुन्छ। एउटा कुनै कर्मचारीले चाहिँ तलब प्राप्त गर्छ कहिले भन्दा 21,111मा। र जब उक्त कर्मचारीले तलब प्राप्त गर्छ, तलब प्राप्त गरिसकेपछि जस्तै कुनै कर्मचारीले तलब प्राप्त गर्यो भने तलब प्राप्त गर्दा बित्तिकै उसले के गर्छ भन्दा पोसाक किन्न जान्छ। मैले चाहिँ महत्त्वपूर्ण मात्र लिएको छु, त्यसैले चाहिँ मैले पोसाक भने। र उसले चाहिँ कर्मचारी तलब पाइसकेपछि हर त आफूलाई चाहिँ कपडा किन्छ, किनकि तलब आएको आफ्नो गोजामा तलब छ भने चाहिँ उसले कपडा एक जोर कपडा त फेरिहाल्छ जसले पनि, त्यसैले पोसाक किन्छ। पोसाक कति हो भन्दा 21,111मा तलब किन्यो, तलब आयो अर्थात् कर्म कार्यालयबाट निस्किँदाखेरि तलब आयो भने केही पर जानु पर्यो नि त, केही भनेको 10 मिटर जति पर जानु पर्यो। 21,111मा चाहिँ के हुन्छ भन्दा पोसाक किन्छ। र पोसाक किन्ने बित्तिकै त्यही पोसाकभन्दा पोल्तिरको पसलमा चाहिँ उसले खान पर्यो, केही खान्छ अथवा केही घरका विद्या अर्थात् घरका आफ्ना छोराछोरीलाई खाद्यान्न सामग्रीहरू ल्याइदिन्छ र आफूले पनि केही खान्छ। अब मानव मोमो खान्छ, त्यसले कति भन्दा लगत्तै पोसाक लगत्तै भन्ने बित्तिकै 21,122। पहिला तलब आउँछ 21,111मा, त्यसपछि उसले हर त आफ्नो कपडा फेरिहाल्छ सुरुमा 21,111 21, त्यसपछि उसले चाहिँ हर त खाना आफ्नो खाद्यान्न सामग्री किनिहाल्छ लगत्तै, त्यसैले 21,122। त्यसपछि अब फर्किँदाखेरि के गर्छ भन्दा आफू अब तलब आएको छ र उसलाई चाहिँ काम गर्दा गर्दा एकदमै ज्यान आलस्य भएर उसले उपचार गर्छ, औषधिको उपचार गर्छ लगत्तै। पहिला कपडा किन्यो, त्यसपछि केही खायो, त्यसपछि लगत्तै के गर्छ भन्दा औषधि उपचार गर्छ, जसमा 21,123 भयो। 21,123 भने अब त्यो के के गर्यो भन्दा तीनवटा काम गर्यो। तलब आइसकेपछि तीनवटा काम गर्यो। पोसाक लगत्तै एउटा नियममा 21, 22, 23 भनेको नियममा पोसाक किन्यो, खाद्यान्न सामग्री किन्यो, त्यसपछि औषधि उपचार गर्यो। औषधि खरिद खर्च होइन, उपचार खर्च हो भने ऊ घर फर्किने बेलामा चाहिँ एउटा मोबाइलमा एउटा नोटिफिकेसन आयो, जसमा चाहिँ स्थानीय भत्ता रिसिभ भन्यो कि स्थानीय भत्ता तलब आइसकेको थियो पहिला जो स्थानीय भत्ता चाहिँ मोबाइलमा ब्याङ्क खातामा आयो भनेर नोटिफिकेसन आयो। कहिले आयो भन्दा एकैछिनपछि, एकैछिनपछि भनेको 21,131, 21,131मा चाहिँ उसको स्थानीय भत्ता आयो, उसले चाहिँ स्थानीय भत्ता रिसिभ गर्यो। त्यसपछि अब त्यसमा चाहिँ के भन्छ भन्दा महँगी भत्ता काटो भन्छ। महँगी भत्ता काटो भन्नुको अर्थ के हो भन्दा 21,122, किन त महँगी पहिला स्थानीय भत्ताको म्यासेज आयो, त्यसपछि महँगी भत्ताको म्यासेज आयो काटो भनेर 21,132 र त्यसपछि अर्को फिल्ड भत्ता पनि काटो भनेर चाहिँ 21,133 लगत्तै तीनवटा म्यासेज आयो भन्ने कुरा सम्झिनु होला। अब यहाँ के सम्झिने भन्दा पहिलो चरण हाम्रो यति हो। एउटा कर्मचारी थियो, उसले पहिला सुरुमा कार्यालयबाट निक्लिने बेलामा तलब प्राप्त गर्यो, त्यसपछि उसले तीनवटा कुरा गर्यो लगातार। तीनवटा कुरा के के गर्यो भन्दा पोसाक किन्यो 21मा, 21,121मा पोसाक किन्यो, 21,122मै सामग्री किन्यो, खाद्यान्न सामग्री, र 23मा आफ्नो शरीरलाई उपचार गर्यो। यी तिनवटा कुरा भयो। त्यसपछि ऊ यति काम गरिसकेपछि ऊ घर आउन खोज्छ। घर आउँदाखेरि एउटा म्यासेज आउँछ कि त्यो म्यासेजमा के छ भन्दा स्थानीय भत्ता चाहिँ तपाईँले स्थानीय भत्ता रिसिभ गर्न भन्नु एउटा म्यासेजले, दोस्रो म्यासेजले के भन्छ भन्दा तपाईँको महँगी भत्ता काटो भन्छ, र तेस्रो भत्ताले के भन्छ भन्दा फिल्ड भत्ता काटो भन्छ। 21,131, 32, 33 लगातार एउटा नियम छ। यो हाम्रो पहिलो चरण हो। हामी कतिमा पुगेका छौँ भन्दा फिल्ड भत्ता रिसिभ गर्यो भने कर्मचारी चाहिँ घर जाँदैछ। अब दोस्रो चरण हेरौँ। दोस्रो चरणमा चाहिँ यहाँ के छ भन्दा दोस्रो चरणमा चाहिँ पानी तथा बिजुली। अब जुन के गर्छ भन्दा त्यो उक्त कर्मचारी तलब प्राप्त गरेको कर्मचारी घर जान्छ। घर जाँदा बित्तिकै अब कपडा सपडा खोल्ने भयो, तिनी ल्याएका कुराहरू बुझाउने भयो। त्यसपछि उसले के गर्छ भन्दा जाँदा बित्तिकै त उसले के गर्छ भन्दा हात खुट्टा धुन्छ नि त। जाँदा बित्तिकै उसलाई गर्मी हुन्छ, कपडा खोल्न जाने उसले फ्यान चलाउँछ। त्यसपछि कपडा जुत्ता खोलिसकेपछि चाहिँ उसले के गर्छ भन्दा हात मुख धुन्छ, अर्थात् खुट्टा धुन्छ। हात मुख धुँदा पानी आउन्न, फ्यान खोल्दा फ्यान चल्दैन। यसको मतलब उसले चाहिँ तिर्न पर्यो नि त, पानी तथा बिजुली तिर्न पर्यो। तर फिल्ड भत्ता पछि टाढाको बाटो छ भनिसकेपछि टाढाको बाटो जाँदाखेरि केही समय लाग्यो। केही समय लाग्यो भनेको तलब प्राप्त गरेको ठ्याक्कै एक घन्टा बुझौँ न, तलब प्राप्त गरेको ठ्याक्कै एक घन्टा, अर्थात् 21,111मा तलब प्राप्त गरियो भने 22,111मा चाहिँ पानी तथा बिजुलीको बिल आयो। घर गयो, पानी पनि छैन, बिजुली पनि छैन। त्यस्तो अवस्थामा अब उसले तुरुन्तै गर्नु पर्यो 22,111 पानी तथा बिजुली। 22,111मा उसले पानी तथा बिजुलीको महसुल भुक्तानी गरिसकेपछि अब उसले हात खुट्टा धुन्छ, त्यसपछि फ्यान खोल्छ। त्यसपछि अब हात खुट्टा धोइसकेपछि धो भएको हुन्छ, किनकि उपचार पनि गरेर आएको हुन्छ। त्यसैले उसले चाहिँ के गर्छ भन्दा यसो मोबाइल हेर्छ। मोबाइल त जसले पनि हेर्ने भयो। मोबाइल हेर्छ भनेको लगत्तै के पानी तथा बिजुली पछि लगत्तै मोबाइल हेर्छ भन्नुको अर्थ के हो भन्दा 22,112, 22,111मा चाहिँ पानी तथा बिजुलीको महसुल तिर्छ अनि उसले त्यो लगत्तै सञ्चार महसुल 22,112मा गर्छ। त्यसपछि मोबाइल हेर्छ एकैछिन, 22,112मा मोबाइल एकैछिन हेर्छ। त्यसपछि अब उसको दिउँसभरि गरेका कामको चाहिँ उसले के गर्छ भन्दा लिस्ट बनाउन थाल्छ, जहाँ चाहिँ कार्यालय सम्बन्धी खर्चहरू चाहिँ के भन्छन् भन्दा कार्यालय सम्बन्धी खर्चहरू चाहिँ त्यहाँ उत्पत्ति भएका हुन्छन्, जसले दिउँसोको लिस्ट हेर्दा चाहिँ कार्यालयमा के के खर्च भयो भन्ने कुरा चाहिँ स्टेसनरीका के के भयो भनेर उसले लिस्ट बनाउँछ। लिस्ट केही समयमा बनाउँछ, त्यसैले बनाउँछ। यो मुख्य कार्य भएकाले मुख्य भनेको मुख्यलाई तलबलाई मुख्य भन्नु के, तलबलाई मुख्य भन्नु। त्यसै अनुसार गर्दाखेरि चाहिँ कार्यालय सम्बन्धी खर्च त मुख्य हो, त्यसैले यसलाई चाहिँ कसरी गर्ने, मुख्य भनेको 11, 22,311, 22,311 भनेको केही समय सञ्चार महसुलको केही समयपछि कार्यालय सम्बन्धी खर्चको 22,311 आउँछ, 11 आउँछ है। 11 भनेको मुख्य हो, मुख्य भनेको कार्यालय सम्बन्धी खर्च भनेको मुख्य काम हो, जुन 11 भनेको तलबको पनि मुख्य भयो, त्यसैले 11 भनेको मुख्य सम्झिन पर्यो। त्यसो भए उसले के गर्छ भन्दा कार्यालय सम्बन्धी खर्च तिर्छ र उसले चाहिँ आफ्ना छोराछोरीलाई के गर्छ भन्दा पुस्तकहरू खरिद गरेर, पुस्तक तथा सामग्रीहरू, अब विद्या आफ्ना छोराछोरीले पढ्ने भए ती पढाइको क्रममा चाहिँ पुस्तकहरू खरिद गर्नका लागि उसले पैसा दिन्छ। त्यसको खर्च पनि लगत्तै यसो पछि खर्च कार्यालय सम्बन्धी खर्चको विवरण बनाइसकेपछि चाहिँ के गर्छ भन्दा उसले पुस्तक सामग्री खरिद गर्न दिन्छ। भनेको यसको अर्थ भनेको 22,313 लगत्तै 22,311 पछि 22,313 र 22,313। त्यसपछि उनीहरू उसका छोराछोरीले पुस्तकहरू किन्छन् र उसको श्रीमतीले चाहिँ आज तलब आयो भन्ने बित्तिकै के गर्छिन् भन्दा घुम्न जाऊँ भन्छन्। यो त स्वाभाविक कुरो भयो। घुम्न जाऊँ भन्ने बित्तिकै अब भ्रमण खर्च चाहियो। भ्रमण खर्च पनि उसले के घुम्न गए, घुम्न गइसकेपछि केही समयपछि चियापान गरे, त्यसपछि भ्रमण खर्च गए, भ्रमण गए। त्यसमा घर भ्रमण जानु भनेको 22,612 है। यो 13 भयो भने यो 22,000मै हो, तर 612। पहिला 22,111मा पानी तथा बिजुली आउँदा आउँदै 22,112मा सञ्चार महसुल 22,311, फेरि 11 भनेको मुख्य कार्यालय मुख्य, 311मा चाहिँ के भयो कार्यालय सम्बन्धी खर्च, पुस्तक तथा सामग्रीको चाहिँ 22,313 भयो।
भने भ्रमण खर्च श्रीमतीले भनिसकेपछि उक्त कर्मचारी भ्रमण जान खोज्छ त जहाँ चाहिँ केही समयपछि 22,612। र अब विविध खर्च, विविध खर्च भनेको के हो भन्दा विविध अन्तर्गत के के पर्छन्? विविध भनेका चियापान लगायतका मनोरञ्जन सम्बन्धी खर्चहरू। अब उनीहरू घुम्न गए, घुम्न गइसकेपछि उनीहरूले जुस खालान्, फेन्टा खालान्, अर्थात् चिसो महिना छ भने चिया खालान्। त्यसपछि उनीहरू घुम्न जाँदाखेरि मनोरञ्जनतर्फ जालान्। त्यस्तो खर्च भनेको विविध भइहाल्यो। विविध कति भन्दा जस्तै कर्मचारीको तलब प्राप्त गरिसकेपछि ठ्याक्कै 100 वर्षमा के भएको थियो भन्दा 22,111मा पानी तथा बिजुली आएको थियो नि त, घर आएको भने घर आएको ठ्याक्कै एक वर्ष भनेको अब यहाँ कसरी विविध हेर्न पर्यो। त्यो कर्मचारी के गर्छ भन्दा 22,612मा भ्रमण खर्च जान्छ, तब गइसकेपछि खर्च हुन्छ त्यो भनेको कति भन्दा 22,612का ठाउँमा 11, ठ्याक्कै 99 बढ्छ कि 99 रुपियाँको खर्च गरौँ विविधमा भनौँ न, बुझ्नका लागि 99 रुपियाँको खर्च गरौँ विविधमा। 22,612मा घुम्नु गयो, 22,711मा चाहिँ के भयो भन्दा विविध खर्च भयो भन्छ, विविध खर्च भयो। त्यसपछि अब भ्रमण गइसके, भ्रमण गइसकेपछि विविध खर्चहरू भयो भने अब खर्च काम त्यहाँको काम सकिसकेपछि तिनीहरू के गर्छन् भन्दा फर्किन्छन्। फर्किँदाखेरि जुन सुरुमा कति थियो भन्दा सुरुमा यहाँ हेर्न सक्नुहुन्छ कि सुरुमा औषधि उपचारको खर्चका लागि 22,123 थियो नि त। 22,123मा जुन औषधि उपचारका लागि उपचार आफूले शरीर चेक गराएको थियो त्यो कर्मचारीले, त्यही कर्मचारीको के आयो भन्दा रिपोर्ट आयो। रिपोर्ट आइसकेपछि चाहिँ त्यहाँ औषधि खरिद गर्न भने, औषधि खरिद गर्न भन्यो भने हामीले खरिद गर्न सक्छौँ 27,213 भनेको जब भ्रमण खर्च 22,612मा आउँछ, त्यसपछि विविध कामहरू भइसक्छन् 22,711मा। त्यसपछि अब उनीहरू फर्किँदा चाहिँ 27,000 हुन्छ, किनकि टाढा टाढा गयो होलान्, फर्किन पऱ्यो, आउँदाखेरि औषधि लिएर आउँछन्। औषधि लिने भनेको 27,000 चाहिँ 27,213, यो पनि हल्का इम्पोर्टेन्ट छ। त्यसपछि उनीहरू के हुन्छन् भन्दा 27,213 भइहाल्यो। यहाँ के भयो भन्दा 27,000 सम्झिनु पऱ्यो औषधि खरिदको, अनि 2 1 3 के एक बिचमा छ, 2 1 3 भनेको ठ्याक्कै उल्टो छ। अब यसलाई बुझ्न पर्यो। त्यसपछि अब यहाँ के हुन्छ भन्दा अब हामी तेस्रो चरणमा लागेका छौँ। तेस्रो चरणमा चाहिँ के छ भन्दा अब उनीहरू के गरे, भ्रमण गए, भ्रमण गइसकेपछि विविध खर्चहरू खर्च गरिसकेपछि औषधि लिएर उनीहरू फर्के। औषधि 27,213मा लिएर फर्किसकेपछि उक्त कर्मचारीको कोठा रुममा छिर्ने बित्तिकै त्यो गेटमा चाहिँ के गरेका हुन्छन् भन्दा जुन घरधनीले चाहिँ के गर्छन् भन्दा पैसा माग्न आउँछन्। घरधनी चाहिँ पैसा माग्न आउँछन्, अर्थात् घर भाडा माग्न आउँछन्। जब उनीहरू भ्रमण गइसकेपछि भ्रमण गएर फर्किँदाखेरि चाहिँ गेटमै बसेका हुन्छन् घरधनी। घरधनीले के गर्छन् भन्दा भाडा माग्छन्। भाडा मागिसकेपछि भाडा कसरी माग्छन् भन्दा 28,142मा, 28,142मा चाहिँ घर भाडा माग्छन् है। 28,142मा घर भाडा माग्छन्। त्यसपछि अब तलब आयो भनिसकेपछि अब दिन पर्यो। 28,142मा घर भाडा मागिसकेपछि दिन पर्यो। त्यसपछि चाहिँ घर भाडा मागिसकेपछि अब उसका धेरै विभिन्न कामहरू सकिए भने तलब केही बच्यो, केही तलब बच्यो भने उनीहरूले चाहिँ एउटा सवारी साधन किन्छन्। सवारी साधनमा चाहिँ के किन्छन् भन्दा उनले चाहिँ नयाँ बिजनेस सुरु गर्ने सोचेर उनले पहिला ट्र्याक्टर किन्छन् के। सवारी साधनमा चाहिँ ट्र्याक्टर किन्छन्। ट्र्याक्टर किन्ने कतिमा किन्छन् भन्दा ट्र्याक्टर चाहिँ 28,142 पछि उनीहरू घर आउँछन्। घर आइसकेपछि चियापान गर्छन्। अर्को दिन 2-4 दिनपछि चाहिँ 31,000 हुन्छ। 31,142को आधा के, ठ्याक्कै आधा, 142को मतलब 42को आधा चाहिँ 21, यति सम्झिनु पऱ्यो। यो 28,142 घर भाडा घरबेटीले माग्यो भन्ने सम्झिनु पऱ्यो। त्यसपछि सवारी साधन चाहिँ केही समयपछि खरिद गऱ्यो भनेको ठ्याक्कै 42 घर भाडाको आधामा, घर भाडा पछि आउने भएकाले आधामा 31,121, 42को आधा 21मा किने। सवारी साधन किनिसकेपछि अब बजार गएको थिएँ किन्न, सवारी साधन किने भने आउँदाखेरि त्यो रित्तो ट्र्याक्टर के ल्याउने भनेर उनीहरूले मेसिन पनि किने, एउटा मेसिनरी औजारहरू किने। मेसिनरी औजारमा जे पनि मिल, जुट मिलहरू जे किन्न पनि पाए, मिल किने। मिल कहिले किने भन्दा लगत्तै ट्र्याक्टर किन्ने बित्तिकै ट्र्याक्टर पाइने ठाउँमा मेसिन पनि पाइयो। यो कुरा सम्झ्यौँ, ट्र्याक्टर किन्ने ठाउँमा मेसिन पनि पाइयो, लगत्तै किनिहाले। पहिला ट्र्याक्टर किने, त्यसपछि मेसिन किने। भन्नुको अर्थ 21,121 चाहिँ सवारी साधन हो भने 21,122 लगत्तै किने भने अब आधा भागले त मेसिनले, ट्र्याक्टरको तालीको आधा भाग मेसिनले ओगट्यो भने अझै आधा भाग र अब आधा भाग पनि के रित्तो लाने भनेर उनले चाहिँ एउटा फर्निचरको सामान दराजै किने, फर्निचरको सामान किने, फर्निचरको सामान पनि त्यहीँ किने लगत्तै। घर भाडा तिरेर केही समय बसे। त्यसपछि उनीहरूले एउटा ट्र्याक्टर किने, सवारी साधन 31,121मा। त्यही पसलमा मेसिन भएकाले मेसिन पनि किने 31,122मा र त्यही पसलमा एउटा फर्निचरको सामान भएकाले फर्निचरको सामान पनि किने लगत्तै 31,121। पहिला सवारी साधन आयो, त्यसपछि मेसिन आयो, त्यसपछि फर्निचर आयो। यो कुरा र अब चाहिँ एउटा यो खासै इम्पोर्टेन्ट त छैन, तैपनि अब त्यति सवारी साधन, मेसिन र फर्निचर किनिसकेपछि त्यहाँ चाहिँ एउटा व्यवसाय सुरु गर्न पर्यो भनेर उनीहरूले त्यो कर्मचारीले चाहिँ एउटा जग्गा किन्यो। जग्गा कहिले किन्यो भन्दा 31,411मा चाहिँ किन्यो भन्छ। 31,411मा चाहिँ उसले के गर्यो भन्दा जग्गा किन्यो र त्यसपछि उनीहरूको काम चाहिँ समाप्त भयो। अर्थात् यो कर्मचारी सुरुमा एउटा कर्मचारी आएको थियो, त्यसले पोसाक, खाद्यान्न सामग्रीहरू, औषधि उपचार गरिसकेपछि केही समय बित्यो। त्यसपछि उसको स्थानीय भत्ता, महँगी भत्ता र फिल्ड भत्ता आयो। दोस्रो चरणमा पानी तथा बिजुली, सञ्चार महसुल र कार्यालय सम्बन्धी खर्च, पुस्तक तथा सामग्रीको खर्च खरिद गरिसकेपछि बुढीले घर घुम्न जाऊँ भनिसकेपछि घुम्न गए। विविध खर्च र औषधि उपचारको रिपोर्ट लिएर आएको आउँदाखेरि गेटमा घर धनी भएकाले घर भाडा मागे। घर भाडा मागिसकेपछि दिन पर्यो सवारी। त्यसपछि बाँकी रहेको तलबले सवारी साधन किने। त्यसैमा मेसिन एउटै दोकानमा पाइने भएकाले लगत्तै पहिला सवारी साधन किने, ट्र्याक्टर, त्यसमा मेसिनहरू सामग्री र लगातार फर्निचर किने र बाँकी पैसा रह्यो भनेर चाहिँ लास्टमा जग्गा पनि किनेका छन्, जुन चाहिँ 31,411 छ। यो तरिकाबाट चाहिँ मैले चाहिँ यहाँ मुख्य मुख्य जुन बजेट शीर्षकका मुख्य मुख्य शीर्षकहरू लिएर आएको छु, यसलाई चाहिँ क्रमशः स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। यतिदेखि केही महत्त्वपूर्ण खासै मलाई लागेन र कुनै यसैमा पनि हजुरहरूले केहीलाई घटाउन सक्नुहुन्छ भने केहीलाई थप्न पनि सक्नुहुन्छ है त। ल यहाँ फेरि हेर्नु होला, मैले चाहिँ एकपटक सर र सबै देखाउँछु र यस भिडियोबाट चाहिँ म बिदा हुन्छु है त। ल हो, ल यति गरिसकेपछि चाहिँ हामीले के हुन्छ भन्दा यति गरिसकेपछि चाहिँ यो भिडियो मैले अन्त्य गर्न चाहन्छु। सुरुदेखि अन्त्यसम्म हेर्नुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद र अझै पनि यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब गरी यो भिडियोलाई चाहिँ लाइक गरेर आफ्नो मनमा लागेको कुराहरूलाई कमेन्ट पनि गरिदिनु होला है त। हस् त, धन्यवाद।